अब भारतको मन्त्री के भनेर आयो त्यसले के मन्त्रणा गरौँ, अर्को चाहिँ दिल्ली किन गएको छ त्यसले के मन्त्रणा गर्छ, फेरि प्रचण्ड पनि दौडिने होलान्। अब खेल सुरु चाहिँ प्रचण्ड सत्तामा जाने, हामीले देशभरि भयो त।
तर प्रचण्डको त डरलाग्दो भूमिका भएन यो।
अब माधव नेपालको जम्मै हरकत यही मुद्दामा हो। उनले सिधै अपराध गरेका छन्, यो रिट जारी हुन्छ, यो जारी भएन भने अदालत सिद्धिन्छ फेरि, सायद मेरो जिउ ज्यानको पनि तलमाथि हुन सक्छ त्यही मुद्दाका लागि। त्यो तलमाथि भयो भने जम्मै माधव नेपालले जिम्मा लिनुपर्छ। उनले त्यही मुद्दाका लागि पार्टी डुबाए,
माधवको कताका हुन् भन्ने छुट्टिएन।
छुट्टिँदैन। र यिनी मेरो अन्दाज के हो भने बहुराष्ट्रिय एजेन्ट हुन्। माधव नेपाल बजारका ट्याक्सी हुन्, पैसा दिनुहोस् ट्याक्सी चढ्नुहोस्।
अहिले यो ट्याक्सी कसले चढो? प्रचण्डले।
अहिले त यो ट्याक्सी प्रचण्डले चढो। नेपाली सेना पनि प्यारालाइज सेना रहेछ, यो पनि सलामी र मलामी मात्रैमा छ यो। अब यो करेक्सन गर्छु भनेर शेरबहादुरले पनि धेरैचोटि भनेको थियो अरे, अब त्यही सम्झाउन आएको होला। यो त अर्थ मन्त्रालयको उपसचिवले सही गरे हुन्छ यो सन्धि, किन संसदबाट ल्याउनु पर्यो? यस पछाडि अरू नै लुकेका केही नियतहरू छन्। यो एमसिसी पास नगर्ने बित्तिकै शेरबहादुरको जागिर जान्छ, अनि फेरि प्रचण्ड र केपी शर्मा ओली फेरि मिल्छन् यहाँ।
सर्वोच्चमा ललिता निवासको माधव नेपालको मुद्दा के हुँदैछ बताइदिनुहोस्।
यो होइन होइन, म हुँ निवेदक, माधव नेपालकै अनलाइनले यो मुद्दा खारिज भयो भने यो भूमिबाट के हो भने तेस्रो विश्वयुद्धको काम नहोस्। हामी अकालमा मर्नु त पर्दैन अरूको झगडाका कारणले। यही गतिविधि नेपाली सेनाको हो भने यो सेनाको औचित्यमा पनि अब नेपाली जनताले प्रश्न गर्न सक्छन्। 6-6 महिनाको प्रधानमन्त्रीको भागबन्डा छ अरे, अब सरकारमा बसेर म चुनाव गराउने भन्ने लाइनमा प्रचण्ड छन् अरे। हतियार दुरुपयोग भन्ने यो अड्डा के हेरेर बसेको छ? जनतालाई बेकुफ बनाउने हो। काङ्ग्रेस त भ्रष्ट बनाएको छ, सरकारमा जाँदा किन कारवाही भएन?
प्रचण्ड मन्त्री दिन किन सकिराखेका छैनन्?
यो मन्त्रीमण्डल गठन भएर चाहिँ यसले 6 कि 5 कि 6 7 कति छ माओवादीको भाग, त्यो माओवादीको भाग त्यति मात्रै पाएपछि फेरि यिनीहरू पनि फुट्छन्। यो निर्दलीय बनाइदियो, पञ्चायती व्यवस्था छ अहिले त। हिजो त मुद्दा दर्ता गरेछन्, माओवादीमै छौँ। हेर्नुहोस् त केही खेल छ। रविन्द्र मिश्रजी हाम्रो एजेन्डामा आयो, टापटिपे चोर जस्ता भए। त्यति मात्रै होइन, न्यायाधीश बिक्न थाले यहाँ। रविन्द्रजीको पनि यो समय अनुसारको रङ बदल्ने, हामी केही मान्छे 20 50 100 200 मान्छेले अब देश जोगिँदैन। भोलि राजाको शासन आयो भने सबभन्दा बढी राजावादी यिनै कम्युनिस्ट हुन्छन्।
पुनर्बहाली हुने सम्भावना कतिको छ कानुनी रूपमा?
अब प्रचण्डले आदेश दियो भने किन नहुने? यिनीहरूको दबाब भनेको चाहिँ मन्त्री खाइहाल्नु पर्यो भन्ने, अरूको चाहिँ कन्ट्रोलमा बसेका सेनाले यो नेपालको हित गर्छ।
बदलिँदो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
पछिल्लो समय शेरबहादुर देउवा आफूलाई अप्ठ्यारो महसुस भएको अभिव्यक्ति दिन थाल्नु भएको छ र प्रचण्ड र उपेन्द्र यादवलाई मलाई अप्ठ्यारो भइसक्यो, मन्त्रीको नाम चाँडो दिनुहोस् भनेर उहाँले भन्नु पनि भएको छ, तर उहाँहरू मन्त्रीको नाम दिन सकिराख्नु भएको छैन। यो कारण के हो र देउवाको मन्त्रीमण्डलले कहिले पूर्णता पाउँछ बताइदिनुहोस् त।
अब यी दलहरू एक माना आफ्ना पार्टीको सरकार पनि चलाउन नसक्ने दल। नेपाली काङ्ग्रेसले 51 सालमा एक माना होइन 48 सालमा एक माना सरकार थियो। त्यो एक माना सरकार चलाउन नसकेका कारणले संसद विघटन गरेर अर्को परिस्थिति सिर्जना भयो। अब हिजो यिनै शेरबहादुर हुनु सरकार चलाउनका लागि तपाईँको 68 जनासम्म मन्त्री बनाए। संसद सदस्य अहिलेभन्दा सानो थियो, थोरै थिए। अब यी कम्युनिस्ट पनि हिजो भन्नुहोस् न नेकपा एमालेलाई एक दल बनाएर चलाउन नसक्ने नेकपा अहिले फुटेर माधव नेपाल र प्रचण्ड ग्रुपमा विभक्त भएका छन्। आफ्नो दल एकलौटी दल त चलाउन नसक्ने मान्छेले यो 5-6 दलको उत्तर र दक्षिण फर्केका मानिसहरूले सरकार चलाउलान् अनि यिनीहरूले सम्पन्नता देलान्, यो देशको राष्ट्रियता सम्वर्धन होला, भ्रष्टाचारी कारबाही होला भनेर हामी नेपाली जनताले अपेक्षा गर्नु चाहिँ यो गोरु ब्याउनु सरह हो। अब यिनीहरू लोभी पापी बाघ र बाख्रा एकै ठाउँ राखेका छन्, एउटै खोरमा छन्। अब शेरबहादुरले आफ्नो काङ्ग्रेस त चलाउन नसक्ने शेरबहादुर देउपा अब भन्नुहोस् न मधेसवादी, माओवादी, एमाले अनि जनमोर्चाका लागि एक बनाएर यो सरकार चलाउलान् र यो लामो समय जाला। र म सुन्दैछु यिनीहरूको बिचमा 6-6 महिनाको प्रधानमन्त्रीको भागबन्डा छ अरे। अहिले 6 महिना शेरबहादुर देउपाले चलाउने, त्यसपछि 6 महिना माधव नेपालले चलाउने, अन्तिम 6 महिना चाहिँ प्रचण्डलाई दिएर उनको त जनाधार चाहन्छन् सिद्धियो, अब सरकारमा बसेर म चुनाव गराउने भन्ने लाइनमा प्रचण्ड छन् अरे। यो देशमा सरकार चलाउने समय भागबण्डामा, मन्त्रालय भागबण्डामा, देश सङ्घीयताबाट भागबण्डामा, अनि संवैधानिक अङ्ग जम्मै भागबण्डामा, यहाँ डाक्टर र इन्जिनियर हस्पिटलका डाक्टर पनि चाहिँ भागबण्डामा चलेको देशमा यो त भागबण्डाको संस्कृति भयो। यो 12 बुँदे दिल्ली सम्झौता, ती उत्तर र दक्षिणका टाउको काटको मोल तोक्ने र टाउको टाउको मोल तोकिने एकै ठाउँ ल्याएर राखिदिया छ। त्यस्तो अवस्थामा अब लुट खसोट बाहेक हेर्नुहोस् न तपाईँको अहिले पूर्वाञ्चलको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेर्नुहोस् त, यहाँ 1 रुपियाँमा किन्ने उहाँ 20 रुपियाँमा किन्दो रहेछ। बीपी लेखिदिएपछि जति भ्रष्टाचार गरे पनि भयो, क्षम्य भयो। अब त्यो बीपीका चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अधिकांश राजनीति मान्छे छन्। तिनीहरूको समस्या के छ भने यहाँ नबुझाइकन जान पाइँदैन, पिकअप पिकअप पैसा बुझाएर गएका छन्। त्यो पैसा बुझाएर गएपछि त आफ्नो बाबुबाजेको जग्गा बेचेर त पैसा बुझाएका होइनन्, तिमीबाट कमाउनका लागि बुझाएको, कमाउनका लागि बुझाएकोमा एक पर्ने कुरो 20मा किनेर भन्दाखेरि त त्यो असुल उपर हुँदैन। अब यो अर्को छ तपाईँको चाहिँ यो चाहिँ तपाईँको अख्तियार दुरुपयोग भन्ने अड्डा, त्यसलाई मैले भाते अड्डाको नाम दिएको छु। त्यो के हेरेर बस्छ? त्यसको जिम्मेवारी यही तपाईँको चाहिँ विभिन्न हस्पिटलले त्यही सामग्री यतिमा किन्छ। अनि चाहिँ तपाईँको पूर्वाञ्चलको चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ यति किन्छ। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग बाबुरामले भनेको बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब बाबुरामलाई बोलाएर सोधो यसले। त्यही बाबुरामले भने होइन प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खाए, एनएचएलमा 34 अरब खाए भनेर। त्यो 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 यो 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 अख्तियार दुरुपयोग भन्ने यो अड्डा के हेरेर बसेको छ? त्यसैले यो त के हो भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना भनेको भ्रष्टाचारका लागि हो। हामीहरूले केही चाहिँ मुद्दा मामिला हालेर, केही सडकमा हालेर अलिकति जनतालाई जागरुक बनाएर केही रोक्न कोसिस गरेका छौँ। तर यो 12 बुँदे दिल्ली सम्झौता रहन्जेलीसम्म यसको जग भनेको भ्रष्टाचारका लागि आएको र 12 बुँदेमा एक बुँदे थपेर 13 बुँदेमा के लेखेर छ अरे भने 12 बुँदेले सही गर्ने आएका मान्छे चाहिँ सरकारमा जाँदा अर्को मान्छेले कारवाही गर्न पाउँदैन। अहिले चाहिँ केपी शर्मा ओलीले ओम्नीमा अथवा स्वास्थ्य सामग्रीमा भ्रष्टाचार गरे भनेर त्यही काङ्ग्रेसको यही शेरबहादुर देउपा बोल्थ्यो। अब अहिले प्रधानमन्त्री भएपछि कारवाही गर्नु पर्यो कि परेन? आयोग बनाउँछ बनाउँदैन नि, जनतालाई बेकुफ बनाउने हो। हिजो शेरबहादुर के अरे यो केपी शर्मा ओली शेरबहादुरले भ्रष्ट हुने यी भन्थे, घोषणापत्र हेरौँ त काङ्ग्रेस त भ्रष्ट बनाएको छ, सरकारमा जाँदा किन कारवाही भएन? त्यसैले म त के भन्छु भने यो 12 बुँदेको यो चाहिँ जबसम्म जरो उखेलेर फ्याँक्नुहुन्न, नेपाल देश पनि सुरक्षित छैन, नेपाली जनता पनि सुरक्षित छैन, भ्रष्टाचार व्याप्त हुन्छ, जनताको चाहिँ तपाईँको जीव ज्यानको रक्षा छैन। त्यसैले म त के भन्छु भने यो चाहिँ यो नेपाल रूपी शरीरमा क्यान्सरको रूपमा बसेको 12 बुँदे दिल्ली सम्झौता जतिखेरसम्म यो क्यान्सर झिकेर तपाईँ काटेर फाल्नुहुन्न त्यो अवस्थासम्म केही हुनेवाला छैन। शेरबहादुर देउपा चारौँचोटि प्रधानमन्त्री भएका उनको उदाहरण त देखिसकेका छ नि, 68 मन्त्रीमण्डल बनाउने, लगेर ब्याङ्कक लगेर थुन्ने, अब सुरु हुन्छ यो। त्यसैले यो हरेक राजनीतिक पार्टी सिद्धान्तमा अडिनुपर्छ। यहाँ केही पनि सिद्धान्त भएन, खालि भ्रष्टाचारको सिद्धान्त छ, एक सूत्रीय।
होइन, ठिक छ। यो देउवा अप्ठ्यारोमा पर्ने कुरा जस्तो प्रचण्डका बैशाखी टेकेर बनेको सरकार भएको हुनाले यो देउवा सरकार भन्दा पनि यो प्रचण्ड सरकार हो। तर प्रचण्ड मन्त्री दिन किन सकिराखेका छैनन् भन्ने कुरा आयो क्या यहाँ।
अब उनको चाहिँ किन सकेका छैनन् भने के खेल छ भने उनले सार्वजनिक रूपमा भने मसित 49 जना संसद सदस्य छन्, 49 जनालाई मन्त्री चाहियो।
यसका पछाडि के खेल छ भन्ने कुरा आयो। यो चाहिँ उनको फेक कुरा हो, यो गलत हल्ला हो भन्ने भनाइ छ।
होइन, साँचो कुरो होइन,
किनभने उनी अरूको चरित्र हत्या गरेर आफ्नै छोरी बुहारी अगाडि बढाउन चाहन्छन् भन्ने भनाइ पनि अगाडि आइराखेको छ।
होइन होइन होइन, हुनसक्छ। छोरी बुहारीभित्र 49 जना पनि छ नि, 49 जनाभित्र। र कम्युनिस्ट भनेको सिद्धान्तलाई गरे होइन। कम्युनिस्ट भन्ने जुन यो नेपालका 12 बुँदेबाट आएका यी भारतीय कम्युनिस्ट छन् नि, यी शुद्ध पैसाका लागि र सिक्किमीकरणका लागि आएका तत्त्व हुने। अब पैसाका लागि आएको हिजो चाहिँ जङ्गलमा बस्दा पनि लुटे, जङ्गल फाँडे, जङ्गल बेचे, जनतालाई मारे, जनतालाई तपाईँको छाला तरे, ब्याङ्क लुटेर खाए। अब अहिले आएर सरकारमा त जम्मै त लुट्न पाउने लाइसेन्स त चाहियो। त्यसैले सिद्धान्तको कुरो भए चाहिँ यिनीहरू सिद्धान्तमा बस्थे। र मलाई चाहिँ अन्दाज के छ भने 49जना मन्त्रीको प्रेसर छ, दबाब छ, त्यसमा पारिवारिक दबाब आफ्नो ठाउँमा छ। अब त्यसपछि सायद के हुन सक्छ भने यो मन्त्रीमण्डल गठन भएर चाहिँ यसले 6 कि 5 कि 6 7 कति छ माओवादीको भाग, त्यो माओवादीको भाग त्यति मात्रै पाएपछि फेरि यिनीहरू पनि फुट्छन्। किन मन्त्रीको खेल हो, देखिहाल्नु हो नि। केपी शर्मा ओलीका मन्त्रीमण्डलका वन मन्त्री भएका के आले मान्छे अब अहिले शेरबहादुर कहाँ गए? अब अहिले चाहिँ यो मन्त्रीमण्डल गठनबाट पूर्णता पाउने बित्तिकै यी जम्मै फेरि केपी कहाँ पुगिहाल्छन् नि। यी जम्मै मान्छे सैद्धान्तिक कुरो त होइन, केपीले मन्त्री दिन्छु भन्छ नि। अब अदालतलाई सजिलो के भइदियो भने अब निर्दलीय बनाइदियो। पञ्चायती व्यवस्था छ अहिले त, दलको कसैलाई अनुशासन लाग्दैन। 76को 5को सरकार गठन हुँदा चाहिँ दलको अनुशासन लाग्दैन भनेर बडा चाहिँ निर्दलीय व्यवस्था छ। निर्दलीय व्यवस्था भएपछि माधव नेपालको जागिर नगएपछि अब प्रचण्डहरूका मान्छेको पनि जागिर जाँदैन। अब यो राजनीति निकृष्ट खेल हो भन्नेलाई त हिजो चाहिँ तपाईँको माओवादीलाई गाली गरेर चाहिँ आएका 5जना यी मन्त्री 5-6 जना एमालेमा आएका हिजो त मुद्दा दर्ता गरेछन्, हामी माओवादीमै छौँ। हेर्नुहोस् त केही खेल छ। त्यही टोपबहादुर राय माझी हो, यसले क्यान्टोनमेन्टमा 34 अरब भ्रष्टाचार गरौँ भनेर मन्त्री हुँदा बोलेको छ। यो अख्तियार दुरुपयोग के हेरेर बसेको छ? यसले नेपाली जनताको तलब चाहिँ ट्याक्सबाट तिरेको तलब खाने अधिकार यसलाई कसरी छ? व्याप्त भ्रष्टाचार छ, आफै भ्रष्टाचार गरेर बसेका छन्, अकुत सम्पत्ति कमाएका छन्, केही हेर्ने छैन यिनीहरूको काम।
अब नि यसरी जसरी
त्यसैले यो त के हो भने यो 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 गठन नै, यो सरकारको गठन नै अपवित्र गठबन्धन थियो। अपवित्र गठबन्धनबाट सुरु भएको चिजले पवित्र रिजल्ट निकाल्दैन। र यो अर्को एउटा प्रमाण के हो भने यो व्यवस्था र यो संविधान काम लागेन है, यी नेता पनि काम लागेनन्। अब यसको विकल्प खोज्नुपर्छ भनेर हाम्रो नेपालका लागि नेपाली पार्टीले जे रूपमा भनिरहेका छौँ नि, यसलाई प्रमाणित अब चाँडो प्रमाणित हुन्छ। अहिले भन्नुहोस् त्यो हाम्रो रविन्द्र मिश्रजी हाम्रो एजेन्डामा आयो। रविन्द्र मिश्रजी पक्का के भन्ने भने राजा पनि चाहिने रहेछ नेपालमा, धर्मनिरपेक्ष पनि गलत भयो, सङ्घीयता पनि गलत भयो भनेर 16 पेजको दस्तावेज लेखे। त्यसैले हामीहरूले जो भन्नु नेपालका लागि नेपालीले हिजो अभियानमा हुँदा पनि र अहिले पार्टीमा हुँदा पनि जे जे हामी भनेका छौँ नि, अन्ततोगत्वा काङ्ग्रेस पनि त्यहीँ पुग्छ, कम्युनिस्ट पनि त्यहीँ पुग्छ। त्यसैले त्यो हामीहरूले भनेको चाहिँ तपाईँको सङ्घीयता गलत भयो, धर्मनिरपेक्ष गलत भयो, गणतन्त्र गलत भयो र यो प्रणाली गलत भयो। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अर्को एउटा थप पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन। अझ एउटा हाम्रो त चाहिँ हाम्रो भनाइ त कतिसम्म छ भने यो निर्वाचन प्रणाली जबसम्म हामी स्वच्छ बनाउँदैनौँ केही हुँदैन। हामी एउटा नागरिक आयोग बनाउँछौँ, त्यो निर्वाचन लड्ने मान्छेले नागरिक आयोगमा गएर दरखास्त दिएर मेरो यति सम्पत्ति छ, म भ्रष्ट होइन, मलाई निर्वाचनमा लड्ने चाहिँ अधिकार दिनुहोस् भनेर दरखास्त हाल्नुपर्छ। त्यसले दरखास्त हालेर सम्पूर्ण त्यसको छानबिन गर्दा त्यो भ्रष्ट देखियो, त्यसलाई जेल पठाउने, भ्रष्टाचार गरेको देखिएन र अब त्यो निर्वाचन लड्न फिट छ भनेपछि त्यसले यो मान्छे निर्वाचन लड्न पाउँछ, यसले भ्रष्टाचार गरेको देखिएन भनेर सिफारिस नभइकन निर्वाचनमा लड्न नपाउने कानुनी व्यवस्था गरौँ भने मात्रै नेपालमा भ्रष्टाचार नियन्त्रण हुन्छ। हाम्रो दिमागमा चाहिँ नेपालका लागि नेपालीले त्यो प्रष्टसँग भनेका छौँ, नागरिक आयोगले क्लिन चिट नदिएका मान्छेलाई यो प्रणालीमा चुनाव लड्न दिनु हुँदैन भ्रष्टाचारलाई।
अनि ठिक छ, तपाईँहरूको अभियान आफ्नो ठाउँमा चलिराखेकै छ। यो बिचमा यही अहिलेका सन्दर्भसँगै म तपाईँलाई जोडेर केही प्रश्नहरू राख्न चाहन्छु। जस्तो प्रदेशहरू भत्केका छन् अहिले, ओली सरकारले जे जे निर्णय गरेको थियो त्यो उल्टाउँदै अघि बढ्ने कदममा अहिले देउबाजीको सरकार लागेको देखिन्छ। यो प्रदेशहरूको समस्या र अघिल्लो सरकारले गरेका निर्णयहरू बदर गर्ने जुन खालको यो छ, राजदूतहरू सबै फिर्ता बोलाउने कुराहरू भइराखेको छ, यो घटनाक्रमले कस्तो सन्देश दिन्छ र यो कता जाँदैछ विषय बताउनुहोस् त।
यो चाहिँ कस्तो छ भने, यो कस्तो हो भने यसले के सन्देश दिन्छ भने यी राजनीतिक पार्टीहरू देशका लागि होइन, आफ्नो लागि। अब आफू आएपछि त आफ्ना अनुचरलाई त जागिर दिनु पऱ्यो, नभए त भोलि पैसा पनि दिँदैन, भोट पनि दिँदैन। र एउटा अब नेपालमा क्लियर के हुनु पर्यो भने अमेरिकामा यो समस्या छैन। सरकार परिवर्तन भएपछि कुन कुन पद परिवर्तन हुने, कुन कुन पद चाहिँ परिवर्तन नहुने भन्ने कुरो त्यहाँ कानुनी व्यवस्था गरेर यो यो चिज परिवर्तन हुन्छ है। नयाँ सरकार आउने बित्तिकै पुरानो राष्ट्रपतिका सम्पूर्ण कुरा परिवर्तन गर्ने जति कुरा गरिन्छ। अब नेपालमा पनि एउटा हरेक दल र हरेक नागरिक समाजका मान्छेले मिलेर एउटा के भनिदिनु पर्यो भने दलको मान्छे परिवर्तन भएपछि कति चिज चाहिँ परिवर्तन गर्न पाइने, मन्त्री त परिवर्तन भइगयो, राजदूत परिवर्तन गर्न पाइने कि नपाइने, त्यसपछि सचिव परिवर्तन गर्न पाइने कि नपाइने, यानि यो विभिन्न संवैधानिक अङ्गका चाहिँ सदस्य र प्रमुख परिवर्तन गर्न पाइने कि नपाइने, र त्यसै गरी के हो भने यी संस्थानका हाकिमहरू परिवर्तन गर्न पाउने कि नपाउने, त्यसपछि मात्रै यो अन्यलता हट्छ। अब एउटा सरकार आएर अर्को सरकार आइसकेपछि आफ्ना नीति कार्यक्रम लागू गर्नको लागि त्यो वर्किङ ह्यान्ड नभइकन तपाईँको आफ्ना नीति लागू गर्न सकिँदैन। अर्काले तयार गरेको मान्छेबाट अर्को मान्छेको नीति कार्यान्वयन हुँदैन। त्यसैले यी दल के भनुन् भने यिनीहरूको एउटा छलफल गरेर कति कुरो चाहिँ परिवर्तन हुने हो। कहिल्यै अमेरिकामा विवाद छैन नि, अमेरिकामा सचिव पनि परिवर्तन गरिदिन्छ, महाधिवक्ता परिवर्तन हुन्छ, यो चिज चाहिँ मन्त्री जाने बित्तिकै परिवर्तन हुन्छ, भोलिपल्ट तिनीहरूले राजीनामा दिएर भागिहाल्छन्। यहाँ पनि एउटा यो अन्यलताको अवस्था नराखेर कति चिज परिवर्तन हुने, कति चिज परिवर्तन नहुने, त्यो जानेले पनि म यति समय चाहिँ निश्चित खान पाउँछु भनेर त्यसमा उनीको योजना बनाएर जान्छ, गर्नेले पनि यो दुविधा राख्दैन नि। त्यसैले नेपालमा एउटा के आवश्यक भयो भने सरकार परिवर्तन सँगसँगै के परिवर्तन गर्न पाइने र के परिवर्तन गर्न नपाइने त्यस विषयमा चाहिँ एउटा कानुनी व्यवस्था नै यिनीहरूले गर्नु पर्यो। होइन भने यहाँ त कस्तो भयो भने टापटिपे चोर जस्ता भए, कुनै पनि अङ्गको मान्छे कहिले पनि असुरक्षित बस्ने भयो। अनि त्यसले के गर्छ त भन्दाखेरि जति समय आफ्नो छ त्यति बेलामा एक नम्बर गियर लगाएर भ्रष्टाचार गर्छ। र यो व्यवस्थाको असफलताको कारण एउटा यो पनि हो। अब केपी शर्मा ओलीले पनि राम्रो नियत राखेर चाहिँ तपाईँको योग्य मान्छे नियुक्ति गरेका थिएन, उनले पनि पैसैमा बेचेका मान्छे थिए। अब उनलाई पनि शेरबहादुर देउपालाई वा पार्टी चलाउन जुलुस लाउनलाई पैसा छैन भन्थे, अब पैसा असुल गर्नलाई पद बेच्नै पर्छ। त्यति मात्रै होइन, न्यायाधीश बिक्न थाले यहाँ, पार्टीका न्यायाधीश आए चाहिँ आफ्ना पैसा तिरेर। सुन्छौँ हामी खालखालका मान्छे, फलानाले यति बुझायो, फलानाले यति बुझायो, फलानाले यहाँ घडेरी बेचेर बुझायो भन्ने सुन्छु। यो त के हो भने पैसाको व्यवस्था, पैसाको कारोबार र पैसाको सिस्टम भएको कारणले यो स्वाभाविक रूपमा अब केपी शर्मा ओलीले पैसा घुस खाएर नियुक्ति गरे मान्छे प्रचण्डले राख्छ र उसले फेरि खान्छ नि त।
ठिक छ, यो समग्र विधि प्रक्रिया भूमिका कार्यशैलीले बदनाम, भ्रष्ट र असफल बन्दै गएको यो परिस्थिति, यो प्रणाली, यो यी नेताहरूका बिचमा तपाईँहरूले जे नयाँ वैकल्पिक कुराको आवाज उठाएर अहिले अभियान गर्दै हुनुहुन्छ, यसमा रविन्द्र मिश्रको र तपाईँहरूको एकता हुन्छ अब?
हामीहरूले एकचोटि वार्ता गऱ्यौँ, अब वार्ता गरेपछि उहाँ यो लाइनमा जानुभयो। अब रविन्द्र मिश्रले हामीसित वार्ता गरेर आउनु भएन भने त्यो बोलेका एजेन्डा भएका मान्छे चाहिँ जम्मै हामीसित आउँछन्। त्यो हाम्रा त्योभन्दा तल्लो स्तरका मान्छेसित पनि हामी कुरो गर्दैछौँ। त्यसैले रविन्द्र मिश्रजीले अहिले अब उहाँको पार्टी त जान्छन् फुटो, अब विवेकशीलवाला मान्छे त यो 63 सालको संविधानलाई उहाँले बाइबल सम्झिनु हुँदो रहेछ, यो बाइबल त चेन्ज गर्न पाइँदैन। अब रविन्द्रजी भनिसक्नुभयो, त्यसैले अब रविन्द्रजीले चाँडोभन्दा चाँडो यो निर्णय गरेर एकचोटि हामीले वार्ता गऱ्यौँ। त्यसपछि फेरि उहाँले चाहिँ तपाईँको वार्ताको केही परिस्थिति मिलाइरहेको छैन, सायद अब वार्ता हुन्छ होला। त्योभन्दा तलका उहाँका यो एजेन्डावाला मान्छेसँग चाहिँ हामी सम्पर्कमा छौँ। देशभरिका मान्छेले उनीहरूका चाहिँ साझा विवेकशीलका यो रविन्द्र मिश्रका एजेन्डा ल्याएर हिँड्ने मान्छे चाहिँ हामीसित सम्पर्कमा छन्, ती हामीसित आउँछन्। अर्को एउटा चाहिँ के भयो भने अब रविन्द्रजीको पनि यो समय अनुसारको रङ बदल्ने, त्यो पनि अब मान्छेलाई कति चित्त बुझ्छ। समय चाहिँ परिस्थिति अनुसार रातो रुखमा गयो भने छेपारो रातै हुने। अब अहिले रविन्द्रजीको चाहिँ यो गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता उहाँले आफ्नो मनबाट आएको हो कि जनताको दबावका कारणले आयो? जनता चाहिँ अब यी तिनवटा एजेन्डामा जनता आए।
धर्मनिरपेक्ष मानेनन्, सङ्घीयता मानेन, गणतन्त्र मानेन भनेपछि उहाँ पनि जनताको भावनासँगै त्यो अगाडि मात्रै लाग्नु भएको हो भनेदेखि त त्यो त आयाराम गयाराम भयो। त्यसैले अब जसले जुन नेता र पार्टीले बारम्बार सिद्धान्त फेरिराख्छ त्यो कुराले त उहाँले जनताले विश्वास गर्दैन। त्यसैले अब उहाँ आएर वार्ता गर्नु र उहाँ मात्रै होइन, हामी त यो एजेन्डा बोक्ने मान्छे वास्तवमा तपाईँले पब्लिकली भनिराखेको, सार्वजनिक रूपमा भनिराखेको तपाईँको त्यही एजेन्डा मात्रै हो, भित्री अन्य कुनै लक्ष्य लुकेको छैन भने सम्पूर्णलाई एक हुनका लागि हामी अनुरोध गर्छौँ।
ठिक छ बालकृष्ण सर, यो
केशरबहादुर विष्टलाई एक हुन अनुरोध गर्छौँ, कमल थापालाई पनि अनुरोध गर्छौँ। कमल थापा आउन तयार छैनन् भने पनि उनका अन्तर्गतका चाहिँ देशभक्त कार्यकर्ता छन्। अहिले हामी त के देख्छौँ भने हाम्रा एजेन्डा गणतन्त्र, धर्मनिरपेक्ष संहिता गलत हो, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गरौँ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जुन हाम्रो एजेन्डा र 100 देखि 120 संसद, 11 जना मात्रै मन्त्रीमण्डलको व्यवस्था, काङ्ग्रेसभित्रका ठुलो सङ्ख्या छ यसमा, कम्युनिस्टभित्र पनि ठुलो सङ्ख्या छ, स्वतन्त्र भएका मान्छे पनि ठुलो सङ्ख्या छन्। हिजो विकल्प थिएन जनतालाई, कि काङ्ग्रेसमा गएका थिए कि कम्युनिस्टमा गएका थिए। अहिले त हामीहरूले नेपालका लागि नेपालीले विकल्प दिएका छौँ। यो विकल्पमा हाम्रा एजेन्डामा समर्थन गर्ने मानिसहरू अहिले देशभरि हामीसित के हो भने जोडिँदैछन्, अरू पनि जोडिनुहोस्। र एउटा अहिले जनतालाई चासो चाहिँ यसमा कसरी लाग्ने हामी भन्ने बारम्बार सामाजिक सञ्जालदेखि लिएर फोन गरेर हामीलाई सम्पर्क गर्छन्।
ठिक छ,
यो सजिलो छ यसमा लाग्नलाई। तपाईँ जहाँ हुनुहुन्छ यो एजेन्डा बोक्ने मान्छेलाई साथ हुनुहोस्, ती समिति बनाउनुहोस्, तीमा चाहिँ तपाईँको चाहिँ मान्छे कार्यकर्ता बेलाउनुहोस्, हामीसित सम्पर्क गर्नुहोस्। र हामी के भन्दैछौँ भने अलिकति छ, अयोग्य मान्छे यो 12 बुँदे दिल्ली सम्झौताबाट आए, ज्यानमारा, हाइजाकर, चाहिँ तपाईँको टाउको कटुवा, बम पड्काउने, यही न हो अहिले राजनीतिको ब्याकग्राउन्ड।
ठिक छ बालकृष्ण सर, यो
तपाईँ योग्य मान्छे राजनीतिमा आउनुहुन्न भने अयोग्य मान्छेबाट शासित हुन मन्जुर गर्नुहोस्। अहिले चाहिँ यो राजनीति भने फोहोरी खेल भनेर पढे लेखेका मान्छे, इमान्दार मान्छे, भ्रष्टाचार नगर्ने मान्छे राजनीतिमा नआउने, भ्रष्टाचार गर्ने, ज्यानमारा, बस पड्काउने, टाउको काट्ने हाइज्याकर चाहिँ राजनीतिमा आउने, अनि नेपाली जनताले होइन राम्रो परिणाम आउनु पर्थ्यो भनेर रोप्ने बेलामा चाहिँ कोदो रोप्ने अनि धानको अपेक्षा गर्ने जुन असन्तुष्टि जाहेर गर्ने नेपाली जनताको छ त्यो गलत हो। नेपालका लागि नेपालीले हामी योग्य मान्छे राजनीतिमा आउनुहोस्, हरेक युवा आउनुहोस्, विद्यार्थी आउनुहोस्, हामी हरेकलाई उचित स्थान दिन्छौँ। यो जनता देशले नागरिकले बचाउनु पर्ने अवस्था आयो। हामी केही मान्छे 20, 50, 100, 200 मान्छेले अब देश जोगिँदैन। त्यसैले देशभरिका मान्छे यो एजेन्डामा साथ आउनुहोस् र यो प्रणाली सबभन्दा समस्या हामीहरूको यो संसदीय प्रणाली, यो प्रणालीमा जबसम्म हामी प्रश्न उठाउन सक्दैनौँ, यो प्रणाली चेन्ज गर्दैनौँ, इँटा चाहिँ के हो भने बाङ्गाको बाङ्गै निस्किन्छ।
ठिक छ, ठिक छ।
म गएँ भने पनि योभन्दा राम्रो हुँदैन।
तपाईँले भनिराख्नु भएको छ विगतदेखि नै। अहिले यही विषयमा तपाईँहरूको पार्टी निकै कडा रूपमा एमसिसी विरुद्ध सडकमा आएको छ र अहिले एमसिसीको विषय निकै ठुलो चर्चाको विषय बनेको छ। देउबाजीको सरकार एमसिसीकै कारणले अप्ठ्यारोमा परिरहेको छ, मन्त्रीमण्डल पूर्ण हुनु नसक्नुको कारण पनि काहीँ न काहीँ यसले काम गरिराखेको छ भन्ने तर्क पनि उठेका छन्। त्योभन्दा अरू रहस्यमय तर्क चाहिँ अहिले के आइराखेको छ भने भारतका एकजना मन्त्री सुटुक्क आए सुटुक्क गए, उनी गएको 24 घन्टा नबित्दै फेरि नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि सुटुक्क दिल्ली पुगेका छन्। यो सुटुक्क सुटुक्कको राजनीति अहिले जे भइराखेको छ यो के हुन खोजेको हो र एमसिसीको विषय कता जाँदैछ बताइदिनुहोस् त।
अब यो के हो भने यो सुटुक्कको राजनीति चाहिँ हाम्रा नेता पनि सुटुक्क 12 बुँदे दिल्ली सम्झौता गरेर आए, सुटुक्कै आएका थिए। प्रचण्डको सिलगढीमा त्यो चाहिँ तपाईँको त्यो के अरे त्यो उसले छ नि तन्दाले पर्दा लाएर नेपालका कम्युनिस्ट जति जम्मै सिलगढी जाने, अनि तन्दाको पर्दाभित्र प्रचण्ड बस्ने पनि सुटुक्कै भएको थियो। 12 बुँदे दिल्ली सम्झौता गरेपछि नेपालको राजकीय सत्ता र शासन गर्ने सत्ता हामीहरूले दिल्लीलाई बुझाइसकेका छौँ। त्यो कुरो त भोजराज पोखरेलले सार्वजनिक रूपमा भनेकै छन्। अब नेपालमा सरकार परिवर्तन भएपछि मालिक आयो, केन्द्र सरकार आयो, केन्द्र सरकारले फलाना आइदिए वार्ता गर्न बोलायो, त्यो स्वाभाविक हो। तर म सुन्दैछु भारत यो सिस्टमसँग असन्तुष्ट छ, 12 मुद्देमा नभनेका गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता तिमीहरूले किन ल्यायौ, यो करेक्सन गर्छौ कि गर्दैनौ भनेर। अब केपी शर्मा ओलीलाई पनि यही करेक्सनका लागि उसले समर्थन गरेको थियो, तर केपी शर्मा ओलीले करेक्सनतिर लागेनन्, ठगी खाने धन्दातिर मात्रै लागेका कारणले यिनको जागिर गयो। अब यो करेक्सन गर्छु भनेर शेरबहादुरले पनि धेरैचोटि भनेको थियो अरे, अब त्यही सम्झाउन आएको होला। र सायद म चाहिँ के देख्छु भने यो सिस्टमको विरुद्धमा र चाहिँ तपाईँको 12 बुँदे दिल्ली सम्झौताको कारणले यो घुमाइसकेका छौँ हामीहरूले। अब नेपालमा पनि तपाईँको हरेक 12-13 वर्षमा परिवर्तनको इतिहास छ, परिवर्तनमा पुगो। अब यी धोकाधारी दिने नेपाली जनतालाई त झुक्क्याए झुक्क्याए भारतलाई पनि झुक्क्याउनका लागि गयो होला निधि। अब झुक्क्याउँछ कि भारतले झुक्क्याउँछ जस्तो मलाई लाग्दैन। त्यसैले यो के हो भने चिनको पनि धेरै पछाडि
त्यसको मतलब भारतका मन्त्री यो व्यवस्थामा यो जे भनेका थियौ त्यो करेक्सन छिटो गर भन्न आएका हुन्, त्यही भन्न आएका हुन्, देउवालाई भेटेर त्यही भनेका हुन्।
हो, म सुन्दैछु त्यति हो, उसले सङ्केत दिन्छ त्यही भनेर तिमीले करेक्सन गर्छु भनेको थियो, शेरबहादुर केपीले पनि करेक्सन गर्छु भनेको थियो, गरेन, जागिर गयो। अब तिमी पनि बारम्बार फलाना मितिमा फलाना मितिमा फलाना मितिमा करेक्सन गर्छु भनेर भनेको थियौ, करेक्सनको ठाउँमा आयौ। यो समय करेक्सन हुन्छ भने हुन्छ, नभए बाँकी काम अरू हुन्छ। अब त्यही कारणले होला चाइनिजको प्रधानमन्त्रीले ढिलो समयमा, ढिलो 5-10 दिन पछाडि बल्ल चाहिँ के हो भने हिजो बल्ल शुभकामना दिए। अब एमसिसीको जहाँसम्म कुरो छ, भारत र चीन दुवै नेपालमा यो एमसिसी पास भएर तेस्रो विश्वयुद्धको सुरुवात नेपालबाट होस् भन्न चाहन्छन् जस्तो मलाई लाग्दैन। त्यसैले यो एमसिसी भनेको चाहिँ तेस्रो विश्वयुद्धको सुरुवात हो। अमेरिकाले फेरि तेस्रो विश्वयुद्धको सुरुवात नगरोस्। चाइना र अमेरिकाका के के द्वन्द्व छन् त्यो शान्तिपूर्ण रूपमा वार्ता गरेर मिलाऊ। होइन तिमी अमेरिका र चीनको बिचमा लडाइँ हुन्छ भने पनि नेपालको भूमि चाहिँ प्रयोग नगर, अरू कुनै भूमि खोज। त्यसको लागि हामी चाहिँ के हो भने अकालमा मर्नेवाला छैनौँ। र अहिले हिजो मधेसवादी दलका मान्छेको एमसिसीको विरुद्धको कुरो जुन सार्वजनिक भयो आज सञ्चार माध्यममा, त्यसले गर्दा भारत पनि एमसिसीको विरुद्धमा र मेरो अनुमानमा भारतले त्यति पनि बुझ्दैनन् जस्तो मलाई लाग्दैन। अहिले चाहिँ भारतकै घोडा चढेर एमसिसी नेपालमा आउन खोज्दैछ। पहिले चाहिँ तिब्बत र चीनका लागि, त्यो तिब्बत र चीन सिद्ध्याइदिएपछि त्यसको पालो फेरि भारतलाई नै हो। भारत पनि अहिले चाहिँ एउटा विश्वमा एउटा आफ्नो पहिचान कायम गरेको सुपर पावरको हुने खालको पोजिसनमा आउँदैछ। त्यो पोजिसन भारतलाई, अमेरिकालाई त्यसलाई पनि सही हुँदैन। त्यसैले म त के भन्छु भने नेपाल, भारत, चीन, पाकिस्तान यी 4-5 वटा देश मिल्ने हो भने संसारको सबभन्दा बढी शक्तिशाली क्षेत्र चाहिँ हाम्रो हुन्छ। त्यसका लागि यी चीन पनि मिलुन्, भारत पनि मिलुन् र यो भूमिबाट के हो भने तेस्रो विश्वयुद्धको काम नहोस्। अहिले नेपाली जनता के हो भने हामी अकालमा मर्नु त पर्दैन अरूको झगडाका कारणले भन्ने परिस्थिति आइराखेको छ। अब यो राम्रो नियत हो, नेपाली जनताकै लागि हो भने अमेरिकन सरकारले यो एमसिसीको पैसा अहिले यो स्वास्थ्य सामग्रीमा कन्भर्ट गरिदेऊ, 4-5 वटा मेडिकल कलेज खोलिदेऊ, 4-5 वटा ठुला हस्पिटल खोलिदेऊ, यहाँ एउटा कोरोनाको भ्याक्सिन उत्पादन गर्ने फ्याक्ट्री खोलिदेऊ। मान्छे बाँच्यो भने न बिजुलीको तार र सडकको काम हुन्छ। अहिले हाम्रो बिजुलीको तार र सडकको प्राथमिकता होइन। यो बिजुली लगेर हामीहरूले गोरखपुरमा ट्रान्समिसन लाइन लिएर भारतले किनिदिएन भने के हुन्छ? उही महाकाली सन्धि जस्तो हुन्छ। त्यसैले हामी के भन्दैछौँ भने यो पहिले भारतले कति मेगावाट प्रति युनिट बिजुली किन्छ, यो हाम्रो ट्रान्समिसन लाइन लानेर बिजुली उत्पादन कतिमा पर्छ हाम्रो उत्पादन लागत, त्यो उत्पादन लागत अनुसार भारतले किन्ने भाउ भोलि मिलेन भने त हामी त घाटाका व्यापार गर्दैछौँ।
बालकृष्ण सर,
त्यसैले यो एमसिसी संसदबाट पास गरेर यो सुपर संविधान बनाउन खोजिँदैछ, त्यो गलत हो। एमसिसी भनेको अमेरिकाको कम्पनी हो। बेला जसरी भारतमा इस्ट इन्डिया कम्पनी बोलेर व्यापार गर्न आएको थियो, त्यही व्यापार गर्ने कम्पनीले शासन गरो। यहाँ पनि एमसिसीबाट आएर अमेरिका शासन त गर्न खोज्दै छैन, आखिर खाल त एउटै खालको कुरो हो। त्यसैले यो संसदको जरुरी होइन। भोलि जम्मै सन्धि एमसिसी जस्ता सन्धि पनि संसदबाट पारित गर्ने हो भने हरेक सरकारले सामान्य पैसा दिएको सन्धि पनि संसदबाट पारित गर्नु पर्यो भन्यो भने यो संसदको के काम गर्छ? यो त अर्थ मन्त्रालयको उपसचिवले सही गरे हुन्छ यो सन्धि, किन संसदबाट ल्याउनु पर्यो? यस पछाडि अरू नै लुकेका केही नियतहरू छन्। संसारका धेरैवटा देशले यसलाई रिजेक्ट गरिसके।
अहिले हाम्रो एमसीसी प्राथमिकता होइन, अहिले हाम्रो कोरोनाकोबाट नेपाली जनताको ज्यान जोगाउने प्राथमिकता हो। यो कुराले अहिलेको सरकारले वार्ता गरोस्। उहाँ अहिले सरकार त चिनिएका अमेरिकनको अनन्य मित्र। अब अहिले शङ्का चाहिँ के छ भने एमसीसी सही गर्न सुरु गर्ने प्रचण्ड के अरे शेरबहादुर देउपा प्रधानमन्त्री, एमसीसी सही गर्ने अर्थ मन्त्रालयबाट घटुवा भएका ज्ञानेन्द्र कार्की कानुन मन्त्री, र अर्को पनि म के सुन्दैछु भने एमसीसी नै भर्याङ चढेर प्रचण्ड म प्रधानमन्त्री भएपछि मात्रै यो एमसीसी पास हुनुपर्छ, मैले मात्रै अमेरिकनलाई पाउमा चाहिँ यो चाहिँ चढाउन पाउनुपर्छ भन्ने पनि प्रचण्डको कुरो छ अरे। उनले यो एमसीसीलाई चाहिँ सत्तारोहणको माध्यम बनाउँदैछन् भन्ने म सुन्दैछु। यो एमसीसी पास नगर्ने बित्तिकै शेरबहादुरको जागिर जान्छ, अनि फेरि प्रचण्ड र केपी शर्मा ओली फेरि फेल्छन् यहाँ। यो कसैको यहाँ केही जातभात छैन, यहाँ खालि सत्ताको झगडा हो। अब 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 खेल सुरु चाहिँ प्रचण्ड सत्तामा जाने, शेरबहादुरलाई चाहिँ के हो भने यिनले ऊ भन्नुहोस् न ढाडमा चढेर टाउका हिर्काउने हो। अब ढाडमा चढिसके केपी शर्मा यो प्रचण्ड शेरबहादुर देउपाको अब कुन दिन टाउकामा हिर्काउँछन् अनि खुत्रुक्क बसेपछि फुत्त आफूमाथि जाने,
प्रचण्डले एमसीसीलाई नै प्रयोगमा गरेर सत्तामा जाने,
प्रयोग गरेर मात्र सत्तामा जाने अनि आफूले बुझाउने। आफूले बुझाउने पनि शर्त के छ अरे भने काङ्ग्रेस र एमाले जति पैसा खाए त्यति बराबर मलाई पनि चाहिन्छ। अनि मलाई लगेको जुन त्यो चाहिँ कालो सूची छ अमेरिकामा, आतङ्ककारी सूची, त्यो आतङ्ककारी सूची हटाइदिनुपर्छ। तर समस्या के छ भने यो प्रचण्डभित्र माओवादी केन्द्रभित्र चाइनिज माओ मान्छे छन्, अनि फेरि चाइनिज पनि यसको विरुद्धमा छ। यो त के हो भने यो माखै साङ्लामा परेको छ र अब नेपाली जनताको दबाब भयो भने चाहिँ एमसीसी पास हुँदैन।
तर प्रचण्डको त डरलाग्दो भूमिका भएन यो।
हामीहरूले देशभरि भयो त अब यिनको कुन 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 राम्रो भूमिका छ त अहिलेसम्म? पुष्पकमल दाहालकै कारणले यो देश यहाँ पुग्यो, यिनको भूमिका राम्रो छ त? यी भूमिका त के भने सिक्किमीकरणवाला मान्छे हो नि।
ठिक छ, तपाईँलाई यहाँ रोकेर नि अहिले दुईटा कुरा फेरि अहिले बजारमा चर्चामा आएका छन्। एउटा त परमादेशबाट प्रधानमन्त्री चुन्ने काम गर्ने सर्वोच्चले जनादेशको हत्या गर्ने काम गर्यो भनेर आलोचना भइराखेको छ। अर्को चाहिँ माधव नेपाल जेका लागि ओलीलाई विस्थापित गर्न चाहन्थे, जुन उनीभित्रको डर हो उनको, त्यो डर चाहिँ वास्तवमा मानिसहरूले जे भनेका थिए, माधवलाई जे डर हो भनेका थिए, त्यो चाहिँ उनले व्यवहार त पुष्टि गरे भन्ने कुरा पनि आएको छ। उनलाई सबैभन्दा ठुलो डर ललिता निवासको भ्रष्टाचारको कुरा हो भनेर तपाईँले पनि पटक पटक भन्नुभएको थियो।
हो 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 हो
तर यो त रिट त खारिज गरिदियो सर्वोच्चले भनेपछि चोलेन्द्र
कसले कसले बनाउ खाली म हुँ निवेदक।
के हो यो विषय, के हुँदैछ बताइदिनुहोस् त।
यो गलत प्रचार गरिरहेका छन्।
सर्वोच्चमा ललिता निवासको माधव नेपालको मुद्दा के हुँदैछ बताइदिनुहोस्।
यो होइन होइन, म हुँ निवेदक। यो अहिले लकडाउनका कारणले अब लकडाउन खुलेका मितिले एक महिनाभित्र तारिक लिन पाइन्छ, केही भएको छैन मुद्दा। अस्ति एउटा अनलाइन, सायद माधव नेपालकै अनलाइन होला, माधव नेपालकै अनलाइनले यो मुद्दा खारिज भयो भने अब त्यो खारिज भयो भनेको अब हामी खारिज गर्छौँ, हामी सत्तामा पुग्यौँ। र अहिले मेरो अनुमानमा के छ भने माधव नेपालको जम्मै हरकत यही मुद्दामा हो। उनले सिधै अपराध गरेका छन्, यो रिट जारी हुन्छ, यो जारी भएन भने अदालत सिद्धिन्छ फेरि, किनभने 5 जनाको फुल बेन्चको नजिर छ। अब तल्ला कार्यकर्ता चाहिँ तपाईँको चाहिँ टिप्पणी उठाउने चाहिँ अपराधी, निर्णयकर्ता चाहिँ तपाईँको चाहिँ निर्दोष भन्ने न्याय प्रणाली नेपालका अदालतले स्थापना गर्यो भने त्यो पनि अर्को आश्चर्य हुन्छ। त्यसैले यो कुरो गलत हो। माधव नेपालको चाहिँ जम्मै, र मैले बारम्बार भनिराखेको छु, सायद मेरो जिउ ज्यानको पनि तलमाथि हुनसक्छ त्यही मुद्दाका लागि। त्यो तलमाथि भयो भने जम्मै माधव नेपालले जिम्मा लिनुपर्छ। उनले त्यही मुद्दाका लागि पार्टी डुबाए। त्यसैले यो यति सजिलै उनले जुन मुद्दा जित्छु भन्ने अपेक्षा गरेका छ त्यति सजिलो जस्तो मलाई लाग्दैन। त्यो जुन 2 दिन अगाडि मलाई पनि दसौँवटा पत्रकारले फोन गरे, त्यो मुद्दा त खारिज भयो अरे नि भनेको त उनकै अनलाइनले यो समाचार दियो। त्यो भनेको हामी खारिज गर्छौँ त्यत्तिका लागि यो जम्मै काम गरे, त्यति सजिलै त्यो मुद्दा खारिज होला जस्तो मलाई लाग्दैन।
यसमा सुनवाई हुन बाँकी छ।
यसमा सुनवाई हुन बाँकी छ, बेसी नै अझ अझै अझ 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 एक वर्ष जति चल्ला यो मुद्दा, त्यति चाँडै अगाडि नै फैसला होला जस्तो मलाई लाग्दैन।
यो बाहिर जे आइराखेको छ यो गलत हो। किन यो ढिलो हुनुको कारण? सरकार उहाँहरूको अनुकूलको
पहिलो त यो कोरोनाको कुरो भयो, पहिले अगाडि थियो भन्नुहोस् न, वैशाख 20 गते पेशी थियो, वैशाख 14-15बाट लकडाउन सुरु भयो। अब अहिले सर्वोच्चको फुल बेन्चको फैसलाले लकडाउन सकिएका मितिले 30 दिनभित्र हामी तारिक लिन पाउँछौँ। त्यो तारिक लिएपछि फेरि क्युमा बस्नु पऱ्यो, पालो आउनु पऱ्यो। त्यसैले अब यो तत्काल यो, किनभने तिनका चाहिँ माधव नेपाल र बाबुरामका टाउकामा तरबार त झुन्ड्याइदिइराख्नु पऱ्यो नि।
ठिक छ बालकृष्ण सर, यो विषय पनि आइराखेको हुनाले
कतिखेर यो तरबार यो डोरी चुनिएर अनि त्यो तरबार तल झर्छ। अहिलेसम्मको यो जम्मै खेल चाहिँ यही ललिता निवासको मैले हालेको मुद्दाले एकजना मैले पनि चिनेका मान्छे, उनले पनि चिनेका मान्छे रहेछन्। उनले सदाशयताले मेरो नाम लिएर भएर ऊ कसरी उनकी श्रीमतीले माधव नेपाल रिसाएका अरे त्यो मान्छेले भन्दै थियो। त्यस्तै मान्छेले त यो मान्छे सब सिद्ध्यायो मलाई, त्यस्ता मान्छेको सङ्गत रहेछ तपाईँलाई भनेर त्यो मान्छे त यस्तो रिसाएको छ, अनि जान पनि छोडिदिएछ त्यसले। त्यहाँ उनको पारिवारिक केही नाता गोता केही रहेछ। मैले त मलाई त्यो मान्छेले भन्दै थियो तपाईँको त उच्चारण गर्ने बित्तिकै श्रीमान श्रीमतीको दुइटैको पारो तातो अरे, त्यस्तो रिसायो अरे। त्यस्ता मान्छेको सङ्गत त्यसैले त हामीहरूलाई बिगारो, नभए म प्रधानमन्त्री भइसक्थेँ भनेर हल्ला गरे। त्यसपछि त्यो मान्छे यो त गलत मान्छे रहेछ है,
ए भनेपछि यो मुद्दा अहिले जिउका त्यौँ छँदैछ।
यो जिउका त्यौँ छ।
यही कुरा सोधेको थिएँ तपाईँलाई मैले, यहाँ यो कुरालाई यहीँ रोकेर, किन बाहिर भ्रम आइराखेको हुनाले, तपाईँ आधिकारिक यसको रिट दायरकर्ता भएको हुनाले, निवेदक भएको हुनाले मैले यो तपाईँसँग जिज्ञासा राखेको थिएँ।
होइन, मै निवेदक मै हुँ, मैले तारी ल्याएको छु।
यहाँ अर्को पनि खेल सुरु भएको छ। पूर्व माओवादीका ओलीजीको क्याबिनेटमा ओलीजीको सरकारमा सहभागी भएका नेकपा माओवादी केन्द्रको व्हिपलाई नमानेर अस्वीकार गरेर त्यहाँ मन्त्री खान गएका माओवादीका सांसदहरू अहिले संसद पुनर्बहालीको माग गर्दै चाहिँ सर्वोच्चमा रिट दायर गरेका छन्।
होला पुनर्बहाली हुन्छ। अब प्रचण्डको
अब र टोपबहादुरले म माओवादी छाडेर एमालेमा प्रवेश गरेकै छैन भनेर प्रचण्डलाई भनिराखेका छन्।
हो यो राम्रो, नेपालका कम्युनिस्टको यो होइन होइन, अब पुनर्बहाली त होइन होइन, प्रचण्डको राजमा जे पनि हुन्छ, म नहुने भन्ने देख्दिनँ।
अब यो के हो? यो पुनर्बहाली हुने सम्भावना कतिको छ र हामी एमाले होइनौँ माओवादीमै छौँ भनेर टोपबहादुरले दिएको अभिव्यक्ति के हो?
अब यी नेताको उद्देश्य के रहेछ भन्ने त देखिहाल्यो नि, आया राम अनि गया राम।
गएर
केपी शर्मा हुँदा एमाले, धेरै मान्छे त्यस्ता देखिन्छन्, अनि केपी शर्मा ओली गएपछि फेरि माओवादी। अर्को के पनि हुनसक्छ भने अब यस्ता खेलमा यो प्रचण्ड बडा माहिर छ, आफ्नै मान्छे छिराएर ध्वस्त पार्नका लागि यता पठाएको पनि हुनसक्छ। यिनीहरूको केही विश्वास छैन। माओका नाम लिएर रावका काम गर्ने नेता र पार्टीको बाहिरी एउटा भित्री त अर्कै कुरो हुन्छ। तर यसको उदाहरण चाहिँ के हो भने यिनीहरू सिद्धान्तका लागि होइन, देश लुट्नका लागि हुन्। जहाँ भेटेर जुन लुट्नुहुन्छ, भोलि राजाको शासन आयो भने सबभन्दा बढी राजावादी यिनै कम्युनिस्ट हुन्छन्। हामी त धेरै 50,000 नम्बर तल पर्छौँ, बुरुक बुरुक जय राजा भनेर यिनै भाषण गर्छन्, यिनै जुलुस लाउँछन् र नेपालका नेताको प्रधानमन्त्री भइहाल्छन्।
दाम चढाउँछन्, प्रधानमन्त्री भइहाल्छन्।
हामी त कहाँ पुग्ने कहाँ पुग्ने, चलिआएकै चलन त्यही हो।
यो त चलिआएको स्थिति त्यस्तो छ।
त्यसैले यी नेता अहिले एकदम हिजो पक्का माओवादी थिए, अरे एमाले थिए, अहिले पक्का माओवादी भए।
अब अहिले माओवादी यो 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 जुन यी माओवादीले यो जे गरिराखेका छन्, अब यसको पुनर्बहाली हुने सम्भावना कतिको छ कानुनी रूपमा
अब प्रचण्डले आदेश दियो भने किन नहुने, भइरहेको छ। प्रचण्डले जे भन्छन् त्यही हुन्छ सर्वोच्चमा।
सर्वोच्चमा?
अब उनले गएर यी 4-5 जना मान्छेले सायद कबुल गरे होलान्, म तिम्रै पार्टीको प्रभु हुँ भनेर। अब भयो भने उनले हुकुम गरिदिन्छन्, ल पास बनाइदिने यिनलाई, स्वाभाविकै हो। यो नहुने किन?
अब यहाँ अर्को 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 विषय,
यस्तो जनतामा जान्छु, चुनाव गरौँ, यो त लोकतन्त्र हो भन्दाखेरि अदालतले यो लोकतन्त्रमा जानु हुँदैन, यो ठेक्का हो चुङ्गीकर, यसमा व्हिप पनि लाग्दैन, निर्दलीय व्यवस्था आयो भनेर फैसला गर्ने अदालतले यो नगर्ला भनेर मलाई कहाँ, म त मान्दिनँ। तर यस खालका मुद्दाहरूलाई पुनर्बहाली गरिदिई पनि राखेको छ अदालतले,
सायद यो पुनर्बहाली हुने सङ्केत पनि होला,
यो त पुनर्बहाली हुने सङ्केत त्यस्तै देखिरहेको छु। अनि भोलि प्रचण्डलाई पनि फाइदा के भने आफ्नो संसद सदस्यको सङ्ख्या बढ्छ,
सङ्ख्या बढो
अनि जम्मै जानुपर्दो रहेछ त अन्तिममा प्रचण्डैकामा भन्ने म्यासेज पनि भयो।
भयो।
त्यसैले यो काम चाहिँ मलाई हुन्छ जस्तो मलाई लागिरहेको छ।
ठिक छ, यो तपाईँलाई के लाग्छ, यसको के छ प्रावधान कानुनी रूपमा भनेर मैले तपाईँलाई जिज्ञासा राखेको थिएँ, तपाईँले फरक तरिकाले यो दिनुभयो उत्तर। अब एउटा कुरा बताइदिनुहोस्, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले नेकपा एमालेको माधव समूहका 22 जना सांसदहरूले सरकारमा जानलाई माधव नेपाललाई दबाब दिइराखेका छन् भन्ने कुरा आइराखेको छ। यता पार्टी एकताको कुरा पनि उठिराखेको छ। यदि पार्टीको निर्णय र एकता मान्ने हो भने त देउबाजीको नेतृत्वको सरकारमा जाने, एमालेको जाने सम्भावना रहँदैन माधव समूहको, तर दबाब चाहिँ सरकारमा जान छ भनेर समाचारहरू आउन थालेका छन्। के यो पार्टी पूर्णतः अब विभाजनतर्फै जान्छ माधव समूह भन्ने हो कि यो बाहिर समाचार मात्रै हो, के हो यो बताइदिनुहोस् त।
होइन, यो चाहिँ के हो भने यी माधव समूहका यो जम्मै राजनीति गरेको पैसाका लागि र पदका लागि।
के गर्छन् अब माधव समूहका मान्छे?
यिनीहरूको दबाब भनेको चाहिँ मन्त्री खाइहाल्नु पर्यो भन्ने। अब माधव नेपाल किन हतार गरेका छैनन् भन्दाखेरि यो चाहिँ केपीलाई निकालेर आफै हाकिम हुन सकिन्छ कि भन्ने उनको खेल छ। यी के हुन् भने घिउ बेचुवा र तरबार बेचुवा हुन्। यी जनतालाई बेकुफ बनाउने हुन्। यी जनतामा जान नसकेर अदालतको चाहिँ सहाराबाट यी चाहिँ तपाईँको चाहिँ अदालतवादी भन्नुहोस् न, तपाईँ लोकतन्त्रवादी होइन नि, यी अदालतवादी भनेर गरेका छन्। अब अहिले देशमा यो हुन्छ भन्ने केही हिसाब किताबै छैन। अब भारतको मन्त्री के भनेर आयो, त्यसले के मन्त्रणा गरो, अर्को चाहिँ दिल्ली किन गएको छ, त्यसले के मन्त्रणा गर्छ, फेरि प्रचण्ड पनि दौडिने होलान्। यो त के हो भने सेटेलाइट न हो यो। माइकमा जसरी बोल्नुहुन्छ त्यो ढ्वाङबाट त्यस्तै निस्किन्छ। अब बोल्नेले के बोलिदिन्छ, ढ्वाङ त त्यही गराउँछ नि, त्यसै यहाँ भर पर्छ।
त्यसमा भर पर्ने भयो भनेपछि अब अरू बोक्नेले के
बोल के बोकिदिन्छन्, 12 बुँदेले के गरिदिन्छ मुलुक, त्यही बस्नु पर्यो।
बोक्नेले कहाँ लगेर हालिदिन्छ त्यहीँ बस्नु पर्यो। यो माधवजीको अवस्था त्यही हो।
त्यही हो। यो यो आफ्ना खुट्टामा उभिएकै मान्छे होइन, यो शुद्ध विदेशी एजेन्ट हो।
ओलीजी माधवजीहरूको त्यही हो।
त्यो पनि कसको एजेन्ट भन्ने पनि छुट्टिँदो रहेन। अमेरिकन एजेन्ट हो कि इन्डियन एजेन्ट हो कि चाइनिज एजेन्ट हो कि यो भेटिकनको एजेन्ट हो कि अनि बहुराष्ट्रिय एजेन्ट पनि हुन सक्छ,
माधवको कताका हुन् भन्ने छुट्टिएन।
छुट्टिँदैन। र यिनी मेरो अन्दाज के हो भने बहुराष्ट्रिय एजेन्ट हुन्, जसको पनि काम गर्ने ट्याक्सी, बजारको ट्याक्सी छ नि, कसैको हुन्छ, पैसा दिनुहोस्, जहाँसम्म जानुहोस् चढ्नुहोस्, तपाईँको पैसा दिनुहुन्छ नि तपाईँको ट्याक्सी, पैसा सकिएपछि सक्यो त्यो ट्याक्सी फेरि अर्काको पैसा दिन्छ। माधव नेपाल बजारका ट्याक्सी हुन्, पैसा दिनुहोस् ट्याक्सी चढ्नुहोस्।
अहिले यो ट्याक्सी कसले चढ्यो? प्रचण्डले?
अहिले त यो ट्याक्सी प्रचण्डले चढ्यो। प्रचण्डले केपी शर्मा ओलीसँग बदला लिनका लागि माधव नेपालको ट्याक्सी प्रयोग गर्यो। अब त्यहाँबाट प्रचण्ड त पुगिसक्यो, अब ट्याक्सी छोडिदियो। अब कता जाने, यिनी दोधारमा छन्। अब ट्याक्सी स्ट्यान्डमा चाहिँ तपाईँको पार्क गरेर बसेका छन् नि, को ग्राहक आउँछ भनेर।
ठिक छ, उहाँको अवस्था पनि तपाईँले चित्रण गर्नुभयो। र यो बिचमा एउटा सर्वाधिक महत्त्वको घटना पनि भएको छ। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा 25 साउनबाट बिदा लिँदै हुनुहुन्छ र कार्यवाहक सेनापतिको रूपमा प्रभुराम शर्मा आउनु भएको छ। अब तपाईँहरूले त धेरै ठुलो अपेक्षा गर्नुभएको थियो पूर्णचन्द्र थापाले यो राजनीतिक व्यथितिलाई ब्रेक गरिदिने कुरासम्मको चर्चा पनि उठेका थिए। कता कति तपाईँहरूले पनि राजा सेना कुनै के के मिलेरै अब जनता मिलेर यो स्थितिलाई जोगाउन सकिएन भने, यो परिवर्तनलाई हाँक्न सकिएन भने अब यही स्थितिबाट देश चल्न सक्ने स्थिति छैन भन्ने तपाईँहरूको पनि तर्क थियो। पूर्णचन्द्रको कार्यकाल कस्तो रह्यो, तपाईँहरूका अपेक्षा के भए, अब आउने सेनापतिको कस्तो खालको व्यक्तित्व हो तपाईँको दृष्टिमा बताइदिनुहोस् त।
अब एउटा पूर्णचन्द्रको कार्यकाल उहाँले भ्रष्टाचार अलिकति नियन्त्रण गर्नुभयो, सेनालाई अलिकति नियन्त्रणमा राख्नुभयो। त्यो बाहेक नेपाली जनताले अब थियो, तर यिनको परिस्थिति यिनले जुन हिम्मत गर्नुपर्थ्यो त्यो गर्न सकेनन्।
तर तपाईँहरूका त कतिपय राजनीतिक अपेक्षा पनि थिए।
अब अहिले हेर्दाखेरि त मैले यो धेरैवटा प्रधान सेनापतिको कार्यकाल हेरेँ, धेरै यो स्वागत र विदाईको भोज पनि खाएँ। नेपाली जनताले त्यो प्रधान सेनापति आउँदा टुँडी खेलमा त्यहाँ यति ठुलो अपेक्षा देख्छु म। तर मेरो अहिले निष्कर्ष चाहिँ के छ भने नेपाली सेना पनि प्यारालाइज सेना रहेछ। यो पनि सलामी र मलामी मात्रैमा छ यो। र यति ठुलो नेपाली जनताले सेनाबाट अपेक्षा यो चाहिँ गरेको कुरो गलत हो कि, र यति तपाईँको यो चाहिँ प्यारासाइट बनाइसकेको रहेछ यो सेनालाई। बन्दुक छैन, गोली छैनन्, बुट छैनन्, कपडा छैनन्। हाम्रो सरकार यिनीहरूलाई त्यो सामान उत्पादन गर्न दिँदैन। हेटौँडा कपडा कारखाना थियो सेनाका कपडाका लागि, यो लोकतान्त्रिक सरकारले त्यो कपडा कारखाना पनि सिद्ध्यायो। अरू देशको भरमा कपडा लाउन, जुत्ता लाउन, गोली ल्याउन, बन्दुक ल्याउन र तपाईँको युएनओमा जाएर अलिअलि कहिलेकाहीँ चाहिँ डलर हेर्नका लागि विदेशीको चाहिँ मुख चाप्नुपर्ने सेनाले यो जनताको काम गर्छ जस्तो मलाई लाग्दैन। यी जागिरे आएका हुन्, जागिर खान्छन्, दुई चार पैसा कमाउँछन्, विदेशमा जान्छन्। र म चाहिँ के हो भने अहिले चाहिँ नेपाली सेनाबाट त्यत्रो ठुलो अपेक्षा म चाहिँ गर्न सक्दिनँ। अब अहिलेका लागि म चिने पनि छैन उनको के हो पोजिसन। तर हेर्दाखेरि के छ भने नेपाली सेना स्वतन्त्र निर्णय गर्ने परिस्थिति यति तपाईँको चाहिँ यो सिर्जना गरिसकेको छ, जब तेल छैन, बुट छैन, गोली छैन, भने कसरी नेपाली सेनाले स्वतन्त्र निर्णय गर्न सक्छ? हिजो राजाले कदममा भारतले बन्दुक बन्द गरिदिने बित्तिकै सेनाले घुँडा टेकियो। कुनै पनि सरकार नेपालीको सेनालाई स्वतन्त्र हैसियत बनाउनतिर कामै गरेनन्। अरूको चाहिँ कन्ट्रोलमा बसेका सेनाले यो नेपालको हित गर्छ? गर्दैन। त्यसैले सेनाको यही रूपको भूमिका हो भने माओवादीसँग यो सेना लड्न नसक्ने, यो चिनसित लड्न नसक्ने, लड्न सक्दै सक्दैन, भारतसित लड्न सक्दैन, यत्रो सङ्ख्या सेना किन चाहियो? अब त नेपाली जनताले हाम्रा करबाट तिरेको पैसाबाट यिनीहरूलाई किन पाल्नु? माओवादीसित पनि लड्न सकेन यो सेना। यसको देशको व्यथिति हुँदा पनि यो चुप लाएर बस्छ, केही पनि यसका गतिविधि छैनन्, खालि तलब भत्ता खाने। यत्रो सङ्ख्या किन चाहियो त? यसले के गर्यो यो देशका लागि? हो, पृथ्वीनारायण शाहका बेलामा गरौँ, महेन्द्रका बेलामा गरौँ, खम्बा विद्रोहका बेलामा गरौँ। यस पछाडिका गतिविधि हेर्दाखेरि अब नेपाली सेनाको कि यसलाई देशभक्तिपूर्ण ठाउँमा पुर्याउनु पर्यो, होइन भने अब यो सेनाको चाहिँ के हो भने औचित्यको विषयमा माओवादीसित लड्न नसक्ने सेनाले अब हामीले यसले सेना देश राखिदिन्छ, यसले सिमानाको रक्षा गर्छ, यसले कानुन उल्लङ्घन गरेर भ्रष्टाचारीले गरे भने ल सत्ता लिएर भए पनि चाहिँ देशमा चाहिँ के भने कानुनको शासन राख्छ, यी विदेशी तत्त्वलाई निकाल्छ भन्ने जुन नेपालको अपेक्षा थियो नि, त्यो अपेक्षा पुरा भन्ने जस्तो मैले देखिनँ। त्यसैले यही गतिविधि नेपाली सेनाको हो भने यो सेनाको औचित्यमा पनि अब नेपाली जनताले प्रश्न गर्न सक्छन्। अब छलफलको गर्नुपर्ने दिन चाहिँ आयो।
हवस् बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। धेरै विषयहरू हामीले समेट्ने कोसिस गऱ्यौँ। यो समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभियो। हरेक संवैधानिक अङ्ग फेल भए, हरेक नेता र पार्टीको एउटै ध्यान सरकार, एउटै ध्यान पैसा अनि पद। मुसा पनि छन् समाजमा, बिराला बनाई बिरालो रूपी मुसाले धान खान्छ भनेर अख्तियार बनायो। यहाँ चाहिँ बिराला भन्दा मुसा ठुला भए, मुसाले बिरालो खान थालो। त्यसैले 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका पार्टी, नेता, संविधान, प्रणाली जम्मै असफल भयो, केही पनि भएन। अब नेपाली जनताले जबसम्म यो प्रणाली, यी नेता, यी पार्टी फेर्दैनन्, योभन्दा नेपाली जनताको हालत खराब हुन्छ। अब दुईटा माध्यमबाट व्यवस्था परिवर्तन गर्न सकिन्छ। एउटा, 2/3 दिएर यो संविधानको ठाउँमा अर्को संविधान ल्याउने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउने, 11 जना मात्रै मन्त्री ल्याउने, 886 संसदका ठाउँमा 100 देखि 120 ल्याउने, एउटा त्यो बाटो। नेपाली जनताले निर्वाचनबाट त्यस्ता पार्टी र नेतालाई छान्नु पर्यो। होइन भने सडकमा जनता निस्किने बाहेक अब यो देश जोगाउने जनताले बाहेक अरूहरूले गर्न सक्दैन। यो देश एकदम अप्ठ्यारो अवस्थामा पुगिसकेको छ। नेपालैबाट तेस्रो विश्वयुद्ध हुन पनि सक्छ, अकालमा जनताको ज्यान जान पनि सक्छ। त्यसैले जम्मै जनता, अझ पार्टीका चाहिँ झोलेहरूलाई भन्छु म, तपाईँका नेताले के गरे मूल्याङ्कन गर्नुहोस्। खान पाउनेले त पायो होला, नपाउनेले के भयो? त्यसैले यो देश राख्ने काम गरौँ। देश रह्यो भने आफ्ना सन्ततिले नेपाली भन्न पाउँछन्, होइन भने पाउँदैनन्। त्यसैले म सम्पूर्ण नेपाली जनतालाई यो प्रणाली, यी नेता, यो संविधान र यो व्यवस्थाको विषयमा खुल्लम खुल्ला छलफल गरौँ। अब के गर्दा चाहिँ राम्रो हुन्छ? छलफल गऱ्यौँ भने जे हालत सिक्किमको भयो, जे हालत अफगानिस्तान भयो, जे हालत फिजीको भयो, त्यही हालत नेपालीको हुँदैछ। अब हामी चाहिँ तपाईँको आँखापट्टि बाँधेर नबसौँ, आँखा खोलौँ। आँखा खोलेपछि मात्रै संसार देखिन्छ। म नेपाली जनतालाई यो देश बचाउने काममा चाहिँ हामी नेपालका लागि नेपाली पार्टी तपाईँहरू समक्ष आएका छौँ। हामी यो देश जोगाइराखेका मान्छे, गरिराखेका मान्छे। अब जनतामा जाने बाहेक देशको विकल्प छैन भनेर हामी जनतामा गएका छौँ। तपाईँहरूलाई हाम्रा विचार उचित लाग्छन् भने जहाँ हुनुहुन्छ सङ्गठित हुनुहोस्, हामीसित सम्पर्क गर्नुहोस्। हामी योग्य मान्छेलाई राजनीतिमा ल्याउने र यो देश बचाउने हामी अभियानमा छौँ।
त्यो अभियानमा तपाईँहरूले साथ दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।